स्वागत छ यहाँहरूलाई। विक्रम सम्वत 2083 सालको यही साउन महिनाको 24 गतेबाट 30 गतेसम्मको साप्ताहिक राशिफल मैले मेष राशिदेखि मीन राशिसम्ममा लिएर उपस्थित भएको छु। कुन राशिलाई शुभ रहेको छ र कुन राशिलाई अशुभ रहेको छ, यहाँहरूको रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, देश विदेश, समाज क्षेत्रहरू विभिन्न क्षेत्रमा पर्ने राम्रो र नराम्रो प्रभावको बारेमा समग्रमा सम्पूर्ण जानकारीहरू लिएको छु। हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने या चिनाहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिन म विनम्रता अनुरोध गर्दछु। र यहाँहरूलाई यही आउँदै गरेको 2083 साल साउन महिनाको 24 गतेबाट 30 गतेसम्मको अवधिभित्रमा ग्रहको परिवर्तन, ग्रहको शुभफल, ग्रहको अशुभ फल यसका बारेमा के कस्तो रहेको छ त्यसका बारेमा अत्यन्तै महत्त्वपूर्ण चर्चा मैले गर्नेछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। मेष राशि सबैभन्दा पहिला सुरु गरौँ। मेष राशिका लागि यही साउनको 24 गतेबाट 30 गतेसम्मको अवधिभित्रमा तपाईँको स्वास्थ्यमा, आर्थिक क्षेत्रमा, परिवारमा, करियरमा र विभिन्न शिक्षाका क्षेत्रहरूमा केही मध्यम अवस्थाको प्रभाव रहन सक्छ। प्रगतिशील रहे तापनि केही क्षेत्रमा समाधानी अपनाउनु पर्ने योगहरू देखेका छन्। धैर्यताको साथ अगाडि बढ्नुपर्छ र विभिन्न योजना सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्ने योगहरू र तब मात्र शुभ हासिल गर्न सक्ने योगहरू बनेका छन्। चन्द्र राशिबाट तपाईँको देवगुरु बृहस्पति चतुर्भावमा रहेका छन् र कर्मसँग सुधार हुनेछ। अब बृहस्पति उदयको योगहरू चलेको छ। साससँग सम्बन्धित, छातीसँग सम्बन्धित औषधि या केही तपाईँको लागि उचित साथमा राख्नु राम्रो होला। स्वास्थ्यमा अलिकति योगा, ध्यान, प्राणायाम गर्दा राम्रो हुन्छ र लामो समयदेखि थकान, मानसिक तनावको बिस्तारै कम हुँदै जानेछ मेष राशिलाई। र धनको क्षेत्र, व्यापारको क्षेत्रमा तपाईँको पञ्चम भावमा केतुका कारणले साझेदारीमा, पार्टनरमा व्यापार गर्दाखेरि विश्वास गर्नु त्यति राम्रो छैन कि त एकदमै विश्वास गरेर धैर्यताका साथ अगाडि बढ्नु पर्यो। समझदारीसँग गरेको कामहरू राम्रो हुन्छ। आर्थिक लगानी या आर्थिक क्षेत्रमा तपाईँको राम्रो योगहरू अध्ययन गरेर मात्र निर्णय लिनु राम्रो हुनेछ। परिवार र सामाजिक जीवनमा यो साता परिवारको जिम्मेवारी सँगसँगै तपाईँको धार्मिक गतिविधि पनि सक्रियता रहन सक्छन्। परिवारसँगको तीर्थयात्रा, धार्मिक भ्रमणहरूको योगहरू तपाईँको हुन सक्ने योगहरू छ। यो गतिविधिले मानसिक शान्ति, आत्मविश्लेषण, अध्ययनप्रति ऊर्जाको योगहरू देखिएको छ। घर परिवार तपाईँको पहिलेदेखि रहेको सानो मतभेद, मनमुटावका कारणले गर्दाखेरि केही तनावको स्थिति अथवा आवेगमा केही प्रतिक्रिया दिनुभन्दा अगाडि धैर्य राखेर अगाडि बढ्दाखेरि मेष राशिलाई राम्रो हुन्छ। जागिर र पेसाको क्षेत्रमा साप्ताहिक राशिफल अनुसार तपाईँले कहिलेकाहीँ अलिकति कार्यक्षेत्रमा एकाग्रता नघटाउनु कि एकदमै ख्याल गरेर अगाडि बढ्नु। व्यापार र व्यवसायका क्षेत्रमा जिम्मेवारी राखेर अलग अलग तरिकाले कार्य गर्नुपर्ने योगहरू छन्। सकारात्मक र वरिष्ठ अधिकारीको विश्वास जित्न सकिने योगहरू देखिन्छ। शिक्षा क्षेत्रमा तपाईँको लागि निकै शुभ रहेको छ। विभिन्न मूल्याङ्कन गरेर अगाडि बढ्ने, प्रगति, उन्नति, खुसीका समाचारहरू, अध्ययनका क्षेत्रमा नयाँ पुस्तकहरूको अध्ययन गर्ने, ल्यापटप, मोबाइल आदि माध्यमद्वारा एकाग्रता बढाउने कामहरू तपाईँले गर्न सक्नुहुनेछ। र प्रेम र दाम्पत्य जीवनमा विश्वासमा कायम राख्नुहोला, लडाइँ झगडामा नगर्नुहोला र विवाहित जीवनसाथीका लागि बुझेर एकअर्काको सहयोग गर्न सक्ने, तर गलतफहमी, वाद विवादहरू निम्ताउने कामहरू नगर्नुहोला। यो साताको समयमा दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन, साझेदारी काम, परिवारसँगको समय, पारिवारिक जीवन, धार्मिक कार्यहरूमा सहभागी हुने र सेवाभागमा सहभागी हुने ग्रहको योगहरू देखिएका छन्। अध्ययनमा उन्नति हुनेछ भने पारिवारिक जीवनमा चाहिँ तनावलाई अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। के नगर्ने भन्दाखेरि कुनै पनि तनावलाई चाहिँ कार्यक्षेत्रमा असर नपर्ने तरिकाले काम गर्नु पर्यो र साझेदारी, व्यापार, व्यवसाय, स्वास्थ्य व्यवस्थापन, भावनालाई चाहिँ आर्थिक निर्णय गर्दाखेरि विचित उचार गरेर तपाईँ अगाडि बढ्नु पर्यो। र यो हप्तामा भगवान विष्णुको पूजा आराधना गर्ने र पहेँलो चिजहरू दान गर्ने, ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्ने, यसले गर्दाखेरि तपाईँको जीवनमा एकदमै राम्रो हुन्छ र असहाय दुखी गरिबहरूलाई सहयोग गरिदिनु भयो भने धेरै राम्रो हुन्छ। अब अर्को वृष राशि लिएको छु मैले। वृष राशिको लागि यो साप्ताहिक राशिफल साउन 24 गतेबाट साउन महिनाको 30 गतेसम्मको अवधिभित्रमा यो साता वृष राशिका व्यक्तिलाई स्वास्थ्यमा, शिक्षामा, विदेशमा, यात्रामा, कानुनी विषयहरू सकारात्मक सङ्केतहरू देखिएका छन्। भाग्य उदयको योग बनेको छ। केही क्षेत्रमा समाधानी अपनाएर काम गर्नुभयो भने, धैर्यता अपनाउनु भयो भने तपाईँको लागि राम्रो निर्णयले सफलता प्राप्ति गर्न सक्नुहुने योगहरू देखिएका छन्। स्वास्थ्यको विषयमा राम्रो रहनेछ। आत्मविश्वास, ऊर्जा, नयाँ सिप, कला, तालिमहरूको विकासहरूको लागि, केही अवसरहरूका लागि तपाईँको लागि राम्रो योगहरू देखिएर मेहनतले सक्रियता अगाडि बढ्न सक्ने र स्वास्थ्यमा।
पनि राम्रो हुन सक्ने योगहरू र नियमित रूपमा योगा, ध्यान, मेडिटेसनले अझै आफ्नो मनलाई बलियो बनाउन सक्नुहुनेछ। आर्थिक र व्यापार व्यवसायको क्षेत्रमा तपाईँको चन्द्र राशिबाट केतु चतुर्भावमा रहेका कारणले सवारी साधन चलाउँदा, भूमि भवनको कारोबार गर्दा या घरमा अलिकति अशान्ति, ट्राफिक नियमहरू पालना गरेर अगाडि बढ्नुहोला, एकदमै राम्रो हुन्छ। तीव्र गतिमा कुनै पनि कार्यहरू नगर्नुहोला र कुनै पनि तीव्र गतिमा तपाईँले उल्लङ्घन गर्नु काम पनि गर्नु भएन र मोबाइलको प्रयोग या लापरवाहीका कारणले जरिमाना या अनावश्यक खर्च तपाईँको जीवनमा देखा पर्न सक्छ। त्यसका कारणले ती कुराहरूलाई विचार गरेर अगाडि बढ्नु पर्यो, नत्र जरिमाना, सवारी साधन हानि यो पूर्ण रूपमा देखिएको छ। अदालत तथा कानुनी विषयमा लामो समयदेखि यदि कुनै लड्केको थियो भने यो पुरा हुन सक्ने देखिएको छ र प्रतिक्रिया तपाईँको लागि सकारात्मक रहनेछ, प्रगति हुने सम्भावना छ र शुभ सङ्केत छन्। धैर्य राखेर कानुनी प्रतिक्रियाहरूमा सही ढङ्गले अगाडि बढ्नु राम्रो हुनेछ। जागिर, पेसा, व्यापार, व्यवसायमा तपाईँको चन्द्र राशिबाट तेस्रो भावमा विदेश जाने इच्छा व्यक्तिका लागि यो शुभ सङ्केत देखिन्छ। रोजगार, व्यापार, व्यवसाय, अध्ययनका लागि र यात्राको लागि विदेशसँग सम्बन्धित काममा र भविष्यका लागि उन्नति, प्रगति र आर्थिक क्षेत्रमा लाभको ढोकाहरू खोलिन सक्ने योगहरू देखिएका छन्। कर्मक्षेत्र, कार्यक्षेत्रमा नयाँ जिम्मेवारी र वरिष्ठ अधिकारीहरूको आत्मविश्वासलाई जित्न सक्ने र राम्रो प्रदर्शन गर्न सक्ने क्षमतावानको योगहरू र दीर्घकालीन लाभका योगहरू देखिएका छन् भने वृष राशिलाई शिक्षाको क्षेत्रमा उत्कृष्ट रहेको छ। प्रतियोगिता परीक्षामा छात्रवृत्तिका लागि अत्यन्त शुभ योगहरू, सफलताका योगहरू, अध्ययनमा एकाग्रता बढेर जान सक्ने योगहरू र आत्मविश्वास, कठिन परिस्थितिलाई पनि बुझ्न सक्ने योगहरू बनेका छन् भने परिवार तथा सामाजिक क्षेत्र जीवनमा तपाईँको साथ, सहयोग, आफन्त, दाजुभाइ, दिदीबहिनीको पूर्ण रूपमा सुधार भएर सामाजिक कार्यमा सहभागी हुन सक्ने, जसले प्रतिष्ठा, आत्मविश्वास दुवैलाई बढाउने ग्रहको योगहरू देखिएको छ। दाम्पत्य जीवन, प्रेम जीवनमा तपाईँको सम्बन्ध स्पष्ट रूपमा सम्बन्ध अझै बलियो रहने र विवाहित व्यक्तिहरूले जीवनसाथीसँगको समय बिताउने, सम्बन्ध मधुर बढ्नेछ। त यो साताको लागि तपाईँले के नगर्ने, के गर्ने भन्दा ट्राफिक नियमको पालना गर्नुहोला। विदेश वा करियरसँग सम्बन्धित गम्भीरतापूर्वक लिएर त्यसलाई रिसर्च गरेर अगाडि बढ्नुहोला। अध्ययनमा निरन्तर ध्यान दिनुहोला। अदालत या सरकारी काममा धैर्य राख्नुहोला। सकारात्मक सोच र अनुशासनको कायम गरेर अगाडि बढ्नुभयो भने वृष राशिलाई धेरै राम्रो हुनेछ। र के नगर्ने भन्दा सवारी साधन चलाउँदा मोबाइलको प्रयोग नगर्ने, तीव्र गति लापरवाही नगर्ने, नकारात्मक सोचलाई मनमा स्थान नदिनुहोला, कानुनी प्रतिक्रिया र हतारमा कुनै पनि लापरवाही नगर्नुहोला र बिहानको समयमा भगवान विष्णुको पूजा आराधना र विद्यार्थीहरूलाई गुरुको सम्मान र पहेँलो फल दान गर्नाले र ओम ब्रह्म बृहस्पति नमः यो हप्तामा विशेष गरेर गर्दाखेरि धेरै राम्रो प्रतिक्रिया, राम्रो फलहरू, सकारात्मक सोच र सङ्केतले तपाईँको जीवनमा उद्धार हुनेछ। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूका लागि यो साता तपाईँको स्वास्थ्यमा हामीले विशेष गरेर स्वास्थ्य, व्यापार, व्यवसाय, करियर, शिक्षामा अलिकति तपाईँले ध्यान अपनाउनु पर्ने योगहरू छन्, किनकि धैर्यका र योजनाबद्ध तरिकाले काम गर्नुपर्ने योगहरू देखिन्छ। अवसरहरूमा बदल्न सकिन्छ। स्वास्थ्यको हिसाबले चिसो स्थानमा नबस्नु, होइन, चिसोले अलिकति प्रभाव पार्न सक्छ। न्यानो राख्ने, खानपिनमा ध्यान दिने, बदाम, ओखर, काजु, किसमिस जस्तो यस्तो पौष्टिक आहारहरू, मेवा समितिहरू, फलफुलसँग सम्बन्धित तपाईँको लाभदायक छ। यो हप्तामा अत्याधिक धुलो, धुवा, प्रदूषण भएको स्थानबाट टाढा रहनुपर्छ मिथुन राशिका व्यक्तिहरूले। र यसमा चाहिँ तपाईँको खानपिनमा घर जग्गा सन्तुलन, भोजनलाई चाहिँ प्राथमिकता दिनुपर्ने योगहरू छन्। साससँग सम्बन्धित एलर्जी, रुगाखोकी यो योगहरू अलि बढी देखिन्छ र अलिकति विशेष समाधानी अपनाउनुपर्छ। आर्थिक र व्यापार व्यवसायका क्षेत्रमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँलाई विगतको केही गरेको खर्चले चाहिँ यो साता केही अलिकति महसुस गराउन सक्ने सम्भावना छ। र चन्द्र राशिबाट शनि दशम स्थानमा रहेका कारणले आर्थिक जिम्मेवारी बढी बढ्न सक्छ। र अर्को कुरा चाहिँ तपाईँको परिवारमा नजिकका व्यक्तिले केही सहयोग माग्न सक्छन्। र अर्को कुरामा अनावश्यक आवश्यकता पर्दा रकम उपलब्ध गराउन कठिन हुन सक्छ। यसका कारणले अनावश्यक खर्च रोक्नु, बजेटलाई बनाएर चलाउनु तपाईँको लागि बचतमा ध्यान दिनु अत्यन्त आवश्यकता हुनेछ। प्रेम सम्बन्धमा तपाईँको लागि यति बेलाको समयमा आफन्तजनसँगको सानो कुरामा मनमुटाव या हुन सक्ने योगहरू छन्। धैर्य राखेर अगाडि बढ्नुहोला। राम्रो क्षमतावान बढी वाचा नगर्नुहोला र पुरा गर्न सक्ने बाचालाई मात्रै विश्वास गरेर मात्रै बाचा गर्नुहोला। र अर्को कुरा करियर र व्यापार व्यवसायको क्षेत्रमा तपाईँले पहिले तयार पारेका योजना, रणनीति जसले कसैले अवरोध सिर्जना गर्न सक्छ, कसैले कार्यालय वातावरण, सहकर्मी व्यवहारमा चलिरहेको गतिविधिबाट सजग रहनुपर्ने छ र गोपनीयतामा ध्यान दिनुपर्ने, सबैसँग साझा नगर्नुहोला र आफ्नो काम प्रमाणसहित व्यवस्थापन रूपमा चाहिँ पुरा गर्नुहोला। यसले चाहिँ तपाईँलाई सफलता, उन्नति, प्रगतिहरू दिलाउनेछ। र व्यापारको क्षेत्रमा व्यापार गर्दाखेरि तपाईँले चाहिँ के छ भन्दाखेरि यो नयाँ सम्झौता लगानीकर्ताहरूका लागि सबै कागजहरू ध्यानपूर्वक वाचा जाँच गर्नुहोला। यसले साझेदारीमा काम गर्ने अवसरहरू पारदर्शिता कायम राख्नुभयो भने धेरै राम्रो हुन्छ। विद्यार्थीजनहरूका लागि पनि यो साता मध्यम रहेको देखिन्छ। साथीहरूसँगको सम्बन्धमा शिक्षा क्षेत्रमा अलिकति मनोरञ्जनतिर बढी मन जाने भएका कारणले पढाइका क्षेत्रमा अलिकति बाधाहरू, अवरोधहरू आउन सक्छन् र पढाइलाई प्राथमिकता दिएर अनुशासन रहेर पढाइलाई प्राथमिकता दिनुभयो भने धेरै राम्रो हुने ग्रहको योगहरू छ। दाम्पत्य जीवनमा, प्रेम जीवनमा तपाईँले बोलेका बाचाहरू पुरा गर्न महत्त्वपूर्ण हुनेछ। अनावश्यक आश्वासन र आशा देखाउने, सपना बाँड्ने कामहरू नगर्नुहोला। व्यक्तिले जीवनमा चाहिँ कई प्रकारको बाधाहरू आउन सक्छ। यो साता तपाईँले खर्चलाई नियन्त्रण गर्ने, बजेट अनुसार चल्ने, आफ्नो क्षमता अनुसारको जिम्मेवारी लिने, कार्यक्षेत्रमा सजग र गोपनीयता अपनाउने, स्वास्थ्यमा ध्यान दिने, खानपिनको कुरालाई अध्ययनमा बाँकी कामहरू समयमा पुरा गर्ने। अनि के नगर्ने भन्दा क्षमताभन्दा बढी वाचन नगर्नुहोला, अनावश्यक खर्च नगर्नुहोला, अफवाह फैलाउने काम नगर्नुहोला वा कार्यालय राजनीतिकमा सामेल नहुनुहोला र अधुरो कुनै पनि तरिकाको साथ या परीक्षा या महत्त्वपूर्ण काममा नजानुहोला। धुलो प्रदूषणको वातावरण या कुनै पनि प्रकारको त्यस्तो वातावरण लामो समयसम्ममा तपाईँले चाहिँ नबस्नुहोला। र अर्को कुरा, यो साता भगवान श्री गणेशको पूजा गर्ने मिथुन राशिका व्यक्तिहरूले ओम बम बुधाय नमः मन्त्रको जप गर्ने 108 पटक र हरियो साग सब्जीसँग सम्बन्धित यदि आफ्नो योग्यता अनुसारको तपाईँले दान गरिदिनु भयो भने धेरै राम्रो हुन्छ र विद्यार्थी गुरुजनहरू अभिभावकको साथ सल्लाह सुझाव लिनुभयो भने एकदमै राम्रो हुन्छ। अब कर्कट राशि मैले लिइसकेको छु। कर्कट राशिका लागि पनि साउनको 24 गतेबाट तपाईँको लागि पूर्ण रूपमा यही 30 गतेसम्मको अवधिभित्रको अवस्था के छ भन्दाखेरि यति बेलाको समयमा तपाईँको कर्कट राशिका व्यक्तिहरूलाई जागिरमा, व्यापारमा, व्यवसायमा आर्थिक उन्नति, सामाजिक प्रतिष्ठा र सकारात्मक अवसरहरू देखेका छन्। यो भाग्योदयको योगहरू बनेको छ। जिम्मेवारीहरू बढ्छन्, धैर्यता बढ्छ, सही निर्णय लिनमा तपाईँलाई सफलता विशेष गरेर प्राप्ति हुने ग्रहको योगहरू पनि विशेष गरेर तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ। यसका कारणले गर्दा तपाईँको स्वास्थ्यमा चन्द्र राशिबाट बृहस्पति लग्नमा गएर गोचर गरेका छन्। यसले तपाईँको लागि के छ भन्दाखेरि स्वास्थ्यमा सुधार हुनेछ, आत्मबल बढ्नेछ, सम्भावना बढ्नेछ, प्रमोसन बढ्नेछ, ऊर्जा शक्तिको वृद्धि हुनेछ, दैविक शक्तिको प्राप्ति हुनेछ, नयाँ ऊर्जाहरू तपाईँलाई बढ्नेछ, आत्मविश्वासको वृद्धि हुनेछ। किनकि यही हप्तामा तपाईँको गुरु पनि उदय हुँदैछन्। शरीरमा एउटा नयाँ ऊर्जा, आत्मविश्वास, शक्तिको प्राप्ति हुनेछ र काममा व्यस्तता, थकान, आलस्यको महसुस भए तापनि आफ्नो दैनिक जीवन तालिकामा विश्राम र व्यायाम, योगा, ध्यान, मेडिटेसनले आहारलाई पनि साथ दिएर अगाडि बढ्नुभयो भने धेरै राम्रो समयको योगहरू विशेष गरेर देखिन्छ। अनावश्यक तनाव लिने कामहरू नगर्नुहोला र नलिनु पनि होला, नदिनु पनि होला। अर्को कुरामा चाहिँ तपाईँको मुख्य सन्देश के छ भन्दाखेरि यो हप्ता शुभ सङ्केत देखिएका छन्। यसै गरी धन तथा आर्थिक अवस्थामा चन्द्र राशिबाट शनि नवम भाग्यस्थानमा रहेका कारणले जागिर, पेसा, व्यापार, व्यवसाय, व्यक्तिगत जीवनको आम्दानीहरू बढेर बोनस आदि रकमहरू अतिरिक्त अशुभ सङ्केतहरू देखिएका छन्। सानो सुरक्षित लगानीले बचत योजना, दीर्घकालीन आर्थिक योजनाहरू सुरु गर्न उपयुक्त सोच विचारका साथ गरेका कामहरू सफल भएर जानेछन् र लगानीले भविष्यमा राम्रो प्रतिफल र परिणाम दिनेछ। घर, परिवार, सामाजिक जीवनमा दाजुभाइ, दिदीबहिनी कमी कमजोरी जसका कारण केही खर्च गर्नुपर्ने स्थिति आए तापनि जिम्मेवारी पुरा गरेको देखेर परिक्रमा सदस्यका साथ विश्वास अझै बढ्न सक्ने योगहरू बनेको छ। सामाजिक क्षेत्रमा प्रतिष्ठा बढ्ने, तपाईँको सम्मान बढ्ने, विचार गरेर कुनै पनि काम गर्नुहोला, व्यवहारमा योगदान प्रशंसा तपाईँलाई प्राप्ति हुनेछ। कतिपयको जागिर र व्यापार व्यवसायको क्षेत्रमा अत्यन्त शुभ सङ्केतहरू सहकर्मी आदि व्यक्तिहरूको साथसाथमा निर्भर भएर तपाईँ क्षमतावान विश्वासका साथ काम गर्न सक्ने योगहरू छन्। शिक्षा क्षेत्रमा विद्यार्थीहरूका लागि प्रगति रहनेछ। उच्च शिक्षा, अनुसन्धान, विदेश यात्रा, अध्ययन योजना बनाएर गरिने कामहरू, शिक्षा क्षेत्र यात्रा, मेसिनेरी अध्ययनमा अवसरहरू प्राप्ति सम्भावना रहेका छन्। निरन्तर तपाईँको लागि अध्ययनले अनुशासन उत्कृष्ट परिणाम प्रदान गर्नेछ भने प्रेम तथा दाम्पत्य जीवनमा असमझदारी कायम रहनेछ र तपाईँको सम्बन्ध अझ मजबुत बन्नेछ। विवाहित व्यक्तिहरूले यस व्यवस्थापन बीचमा जीवनसाथीलाई समय दिनु राम्रो हुनेछ। परिवारको साथ भावनात्मक सहयोगले सम्बन्धलाई मधुरता कायम गर्नेछ भने यो साता जति पनि कर्कट राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले स्वास्थ्यमा योगा, ध्यान, मेडिटेसन दैनिक रूपमा गर्ने, आम्दानीमा केही हिस्साहरू बचत गर्ने र सुरक्षित लगानी गर्ने, परिवारका सदस्यका साथसाथै तपाईँको दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तप्रतिको ध्यान दिने र मेहनतले अनुशासन निरन्तर दिनेछ र तपाईँको अध्ययनमा विदेशी अवसरहरू, विदेशसँग सम्बन्धित गम्भीरतापूर्वक तपाईँ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। के नगर्ने भन्दा तामाको कुनै पनि कामको विचारलाई चाहिँ तनावको अवस्थालाई, स्वास्थ्यलाई चाहिँ असर पार्न दिनु भएन। एउटा कुरा आर्थिक निर्णय हतारमा गर्नु भएन। सहयोग विशेष गरेर तपाईँलाई सहयोगीबाट अत्याधिक अपेक्षा नराख्नुहोला र परिवारको जिम्मेवारीबाट टाढा नभाग्नुहोला र स्वास्थ्यलाई विशेष गरेर ख्याल गर्नुहोला। अनि त्यसपछि चाहिँ सोमबार भगवान विष्णुको या शिवको विशेष गरेर पूजा गर्नुहोला र ओम सोम सोमाय नमः ओम नमः शिवाय मन्त्र, सेतो वस्तु, चामल, दुध, दही दान गर्नुहोला र आमा बुवा या गुरुजनहरूको आशीर्वाद लिनुहोला, एकदमै राम्रो हुनेछ। र अब अर्को सिंह राशि लिएको छु मैले। सिंह राशिलाई पनि यो साप्ताहिक राशिफल साउन महिनाको 24 गतेबाट 30 गतेसम्मको अवधिभित्रमा ग्रह गोचरहरू के कस्ता छन् भनेर त्यसको बारेमा मैले विचार गरेको छु। अब यो साता चाहिँ तपाईँको हामीले जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ, अढाइयाको दशा चलिरहेको छ, यो बेलामा चाहिँ यो साता सिंह राशिका व्यक्तिलाई आत्मविश्वास, करियरमा, शिक्षामा, परिवारमा, सम्बन्धमा अत्यन्त सकारात्मक शुभ सङ्केतहरू देखिएका छन् र राम्रो पनि देखिएको छ। विगतका केही चुनौतीहरू बिस्तारै कम हुँदै जानेछन्। नयाँ ऊर्जाका साथ तपाईँ लक्ष्यतर्फ अगाडि बढ्न सक्नुहुन्छ, पाउनुहुनेछ। आर्थिक निर्णय भने विशेष समाधानी अपनाउनु पर्ने योगहरू छन्। यो साता तपाईँको आत्मविश्वास, ऊर्जा, शक्ति, लामो समयदेखि रहेको मानसिक थकान वा निर्णयहरू लिन सक्ने क्षमताको योगहरू बनेको छ। तपाईँको जति पनि आएको कमी कमजोरीहरू हट्दै जानेछ। नियमित रूपमा व्यायाम, योगा, मेडिटेसन, खानपिन अझै राम्रो बनाउनु भयो भने अझै राम्रो हुनेछ हजुरहरूको लागि। र धन तथा आर्थिक पक्षमा चन्द्र राशिबाट देवगुरु बृहस्पति 12औं भावमा रहेका छन्। विगतका केही गरिएका लगानीबाट अपक्ष लाभ नदेखिन केही आर्थिक दबावको सिर्जना बढ्न सक्छ। यसका कारणले त्यसैले नयाँ लगानी, ठुलो खर्च, जोखिमपूर्ण काम, आर्थिक निर्णय गर्दा राम्रोसँग यसलाई रिसर्च गरेर गर्नुपर्ने योगहरू र आवश्यकता भएका छन् र हतारमा निर्णय नगरिदिनु होला, हानि गराउन सक्ने सम्भावनाको योग छ। पारिवारिक र सामाजिक क्षेत्रहरूमा समाजको बिचमा चाहिँ यो साता तपाईँको स्वास्थ्यमा सुधार आउने सम्भावना छ। उनीहरू सँगसँगै परिवार सँगसँगै या अन्य परिवारका महत्त्वपूर्ण व्यक्तिसँग छलफल भएर पुरानो समस्या, मतभेदहरू, बाधाहरू हट्दै जानेछन् र परिवारमा अझै सम्बन्ध बलियो भनेर अभिभावकको साथ सहयोगहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक रूपमा चाहिँ तपाईँको व्यवहार, प्रतिनिधि क्षमता एकदमै वृद्धि हुनेछ। साथमा चाहिँ व्यापार, व्यवसाय जुनसुकै क्षेत्र होस्, तपाईँको यो अष्टम भावमा यो साता तपाईँले करियरलाई प्रगतिको सङ्केत देख्न पाउनुहुन्छ, जब प्रमोसनको योग देख्न पाउनुहुन्छ, व्यापारमा नयाँ ग्राहकहरू थपिन सक्छन्, साझेदारी सम्बन्धित लगानीकर्ताहरूका लागि राम्रो योगहरू देखिएको छ। सही प्रस्तुति, आत्मविश्वासले राम्रो व्यावसायिक क्षेत्रमा सफलता पाउन सक्नुहुन्छ। जागिरको वातावरण तपाईँको तनाव थियो भने यो बेला तपाईँले राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। शुभ सङ्केतहरू देखिएका छन्। जागिर, पेसा, व्यापार, व्यवसायमा एकदमै पोजिटिभ, एकदमै सकारात्मक वातावरण, अनुकूल समयको सहयोगहरूको योगहरू र लामो समयदेखि रोकिएका कामहरू अब अगाडि बढ्नेछन् भने विद्यार्थीजनहरूका लागि यो साता विशेष गरेर विभिन्न क्षेत्रबाट अध्ययन योजनाहरू, विदेश गएर पढ्ने योजनाहरू, सकारात्मक समाचारहरू, फेसन डिजाइन, कला, मिडिया, सोसल मिडिया, स्टक मार्केटहरू, यो विभिन्न क्षेत्रमा एकदमै राम्रो प्रतिभा, प्रतियोगिता परीक्षामा पनि प्रस्तुति सफलताहरू मिल्ने योगहरू देखिएका छन्। यसै गरी दाम्पत्य तथा जीवनमा पनि तपाईँको प्रेम जीवन, जीवनसाथीबाट प्रियता, व्यक्तिसँगको सम्बन्धमा सुधार हुनेछ, अवसर राम्रो मिल्नेछ। खुल्ला संवाद, विश्वास कायम राखेर राख्न सके अझै सम्बन्ध अझै मधुर र अझै उत्कृष्ट बन्नेछ भने यो साताको लागि आर्थिक निर्णयमा सोच विचार गरेर अगाडि बढ्नु, पितासँगको सम्बन्ध समय बिताउने योगहरू मिल्नेछ। स्वास्थ्यको ख्याल गर्नुहोला। नयाँ व्यापार र व्यवसायलाई आत्मविश्वासका साथ उपयोग गरेर अगाडि बढ्नुहोस् र अध्ययन सृजनात्मक कार्यहरूमा पूर्ण रूपमा तपाईँले सकारात्मक सोच राखेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुनेवाला छ। र अब तपाईँले के नगर्ने भन्दाखेरि हतारमा निर्णय नगर्नुहोस्, अनावश्यक खर्च नलिनुहोस्, अरूको सल्लाह सुझावमा नबुझिकन आर्थिक लगानी गर्ने निर्णय नगर्नुहोस् र काममा लापरवाही नगर्नुहोस्। यो बेलामा सिंह राशिका व्यक्तिहरूले आइतबार भगवान सूर्यलाई जल चढाउने, ओम घिर्नी सूर्य नारायणाय नमः मन्त्रको जप गर्ने, गुण वा तामाको वस्तुहरू दान गरिदिनुहोस्। एकदमै पोजिटिभ, एकदमै शुभ फलको तपाईँले प्राप्ति गर्नुहुनेछ भनेर पूर्ण रूपमा देखिन्छ। कन्या राशि मैले लिइसकेको छु। कन्या राशिका व्यक्तिहरूलाई पनि यो विशेष गरेर हामीले साउनको 24 गतेबाट 30 गतेसम्मको अवधिभित्रमा यो साता कन्या राशिका व्यक्तिलाई स्वास्थ्यमा सुधार छ, करियरमा सकारात्मक योग छ, परिवारका जिम्मेवारीहरू पुरा गर्ने अवसर प्राप्ति हुनेछ, शिक्षा क्षेत्रमा राम्रो सङ्केत देखिएको छ जसले उन्नति प्रगति गराउनेछ र आर्थिक विषयमा अलिकति समाधानी लेनदेनको विषयहरू गरेर अगाडि बढ्नुहोला र अत्यन्त तपाईँको आवश्यकता पनि छ र धैर्य राखेर अनुशासन निरन्तर दिएर मेहनतले यो सातालाई तपाईँलाई उपलब्धिमूलक बनाउन सक्ने सम्भावनाको योगहरू विशेष गरेर रहेको छ। चन्द्र राशिबाट शनि सप्तम भावमा रहेका छन्। यसले लामो समयदेखि जस्तै ग्यास्ट्रिक, पाचन क्रिया, अपच, हाड जोड्नेको समस्या, नसा चेपिएको समस्या, गाठियाको योगहरू, पाचन क्रियासँग सम्बन्धित समस्याहरू भइरहेको थियो भने अब बिस्तारै तपाईँलाई राहत मिल्नेछ। जसलाई पाइल्स, अनेक प्रकारको रोगहरू, मौसम परिवर्तनको कारणले रुगाखोकी, ज्वरोको समस्या, सङ्क्रमणहरू कुनै सङ्केत रहेको छ भने अब यसमा चाहिँ तपाईँको केही कम भएर स्वास्थ्यमा राम्रो पोजिटिभ एनर्जीहरू मिल्ने।
र प्रशस्त पानीहरू पिउनुहोला, समयमै भोजनहरू गर्नुहोला र नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुहोला। र धन तथा आर्थिक क्षेत्रमा यो साता जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ उहाँलाई आर्थिक मामिलामा अलिकति समाधानी अपनाउनु पर्ने योगहरू छन्। अनावश्यक त्यसमा चाहिँ तपाईँले आवश्यकताभन्दा बढी खर्च गर्ने त्यो कार्यहरू नगर्नु। आकर्षण देखिने तर जोखिमपूर्ण लगानी तपाईँको लागि अरूको प्रभावमा परेर आर्थिक निर्णय गर्दाखेरि तपाईँको ठुलै हानि हुन सक्छ। कामबाट टाढा रहनुहोला। कुनै ठुलो लगानी वा ऋण या सम्पत्तिसँग निर्णय गर्नुपर्नेमा परिवारका ज्येष्ठ सदस्य या पिता या अनुभवी व्यक्तिको सल्लाह सुझाव लिँदाखेरि राम्रो हुन्छ हजुरको ग्रहले। तथा परिवार तथा गृहस्थी जीवनमा चन्द्र राशिबाट राहु षष्ठम स्थानमा लामो समयदेखि अधुरो रहेको कुनै पनि काम कर्म या पूर्व तपाईँको विशेष गरेर प्राप्ति हुने ग्रहको योगहरू छ। कार्यालयमा बिदा या तपाईँको कार्यालयबाट बिदा लिनुपर्ने अवस्था छ। त्यसमा चाहिँ केही जिम्मेवारीहरू, केही तपाईँको परिवारप्रतिको समर्पण भावहरू देखेर सदस्यसँग केही खुसी हुने या तपाईँको लागि तपाईँप्रतिको सम्मान बढ्ने योगहरू देखिएका छन्। र साथमा चाहिँ तपाईँको लागि यति बेलाको समयमा मैले हेर्दाखेरि यो साता जागिर, पेसा, व्यापार, व्यवसायका क्षेत्र परिवर्तनको योगहरू सम्भावना देखिन्छ। इच्छा शक्ति, सरुवा या नयाँ जिम्मेवारीहरू, पद प्रतिष्ठा परिवर्तनको योगहरू, राम्रो जागिरको अवसरहरू प्राप्त हुन सक्ने, यसका लागि वरिष्ठ अधिकारीसँगको सम्बन्ध राम्रो रहने, सम्बन्ध कायम राख्नु अत्यन्त आवश्यकता हुनेछ। मेहनतले तपाईँलाई इमान्दार, उचित मूल्याङ्कन गराउने ग्रहको योगहरू छ र यसले तपाईँको काममा पूर्ण समर्पित रहनुहुनेछ भनेर देखिन्छ। व्यापार व्यवसायका क्षेत्र, जागिर पेसाको क्षेत्रहरू, कामको क्षेत्रहरूमा विशेष गरेर प्रगति, उन्नति, नयाँ अवसरको योगहरू देखेका छन्। कागजातहरू तपाईँका लागि विशेष ध्यान दिएर अगाडि बढ्नुहोला, ध्यानपूर्वक पढ्नुहोला। शिक्षा क्षेत्रमा जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई एकदमै प्रेरणादायक राम्रो परिणामहरू प्राप्ति हुन सक्ने, विद्यार्थीहरूले उच्च शिक्षा हासिल गर्न सक्ने योगहरू पनि बनेको देखिन्छ र तपाईँको विभिन्न अध्ययनमा नयाँ मोडहरू आउन सक्ने सम्भावनाको योग छ। प्रेम दाम्पत्य जीवनमा चाहिँ तपाईँको विश्वास राखेर अगाडि बढ्नुहोला। विवाहित व्यक्तिले जीवनसाथीसँगको समय बिताउने अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ र केही बीचमा मतभेदका योग छन्, त्यसमा धैर्यताका साथ अगाडि बढ्नुपर्छ। यो साता तपाईँले स्वास्थ्यका लागि नियमित रूपमा योगा, ध्यान, खानपिनको कुराहरूलाई, आर्थिक निर्णय लिनु अगाडि राम्रो व्यक्तिको सल्लाह सुझाव लिएर र अधुरा कामहरूलाई पुरा गर्ने र वरिष्ठ अधिकारीसँगको राम्रो सम्बन्ध कायम राखेर अध्ययन करियरलाई निरन्तर दिनुभयो भने धेरै राम्रो हुन्छ। र के नगर्ने भन्दा अनावश्यक खर्च नगर्ने, जोखिमपूर्ण लगानी आर्थिक योजनाबाट हतार नगर्नुहोला। स्वास्थ्य सामान्य समस्या आउन सक्छ। वरिष्ठ अधिकारी वाद विवाद, अध्ययनमा आलस्य नगर्नुहोला। यसै गरी तपाईँको लागि बुधबारको दिनमा भगवान श्री गणेशको मन्त्र जप गर्ने, ओम बुम बुधाय नमः मन्त्रको जप गर्ने, हरियो दाल, हरियो साग सब्जी विद्यार्थीहरूलाई यो कापी कलमहरू दान गर्न सकियो भने धेरै राम्रो हुन्छ र गुरु अभिभावकको सम्मान गरेर आशीर्वाद लिँदा धेरै राम्रो हुन्छ। किनकि स्वास्थ्य सुधार, करियरमा प्रगति, उन्नति, काममा अधुरा कामहरू पुरा हुने अवसर र शिक्षामा उत्कृष्ट योगहरू बनेको छ। यहाँहरूका लागि एकदमै बलियो योग बनेको छ। अब यसै गरी मैले तुला राशि लिँदैछु। तुला राशिका व्यक्तिहरूका लागि साप्ताहिक राशिफलमा यही साउनको 24 गतेबाट 30 गतेभित्रको अवधिभित्रमा तुला राशिका व्यक्ति जति पनि हुनुहुन्छ उहाँलाई स्वास्थ्य, करियर, आर्थिक उन्नति र सामाजिक क्षेत्रमा प्रतिष्ठा प्राप्ति र उच्च पद प्रतिष्ठा, सम्मान र सकारात्मक कुनै जबहरू चेन्जको लागि या कुनै प्रमोसनका लागि योगहरू बनेको छ। मेहनतको उचित प्रतिफल प्राप्त हुने सम्भावना एकदमै बलियो बनेको छ र बोली र व्यवहारले गर्दा एकाग्रतामा कायम राख्नु अझै राम्रो हुनेछ तुला राशिका व्यक्तिहरूलाई। यस्तै गरी स्वास्थ्यलाई हेर्ने हो भने पनि चन्द्र राशिबाट षष्ठम स्थानमा रोग स्थानमा मुद्दा मामिला भावमा शनि रहेका छन्। स्वास्थ्य सामान्यत रूपबाट राम्रो छ। शरीरमा ऊर्जा, काम गर्ने क्षमता बढ्नेछ र पुरानो स्वास्थ्यबाट समस्याबाट राहत पाउनुहुनेछ, बिस्तारै सुधार हुनेछ। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, खानपिनलाई प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने अझै राम्रो हुन सक्ने देखिन्छ। अनावश्यक चिन्ता, नकारात्मक प्रभाव, नकारात्मक सोचबाट टाढा रहनुहोला र महत्त्वपूर्ण जीवनको योगहरू देखिन्छ। धन तथा आर्थिक अवस्थामा चन्द्र राशिबाट देवगुरु बृहस्पति दशम भावमा कर्म स्थानमा रहेका छन्। यसले यो साताको लगानी अनुकूल समय देखिएको छ। तपाईँको जीवनमा सोच विचार गरेका कामले, लगानीले राम्रोभन्दा राम्रो प्रतिफल दिनेछ, किनकि गुरु उदय हुनेछन्, उच्च राशिमा रहेका छन्। यसले अत्याधिक आकर्षण देखिने, छिटो नाफा हुने, जोखिमपूर्ण त काममा योजनामा पैसा लगानी नगर्नु तपाईँको बेस्ट हुनेछ। तर एकदमै व्यापार गर्दाखेरि फेरि प्रगति उन्नति पनि हुनेछ र व्यक्तिको सल्लाह सुझाव लिएर आर्थिक निर्णय गर्नुभयो भने धेरै राम्रो प्रतिफल आउन सक्छ। र परिवार तथा सामाजिक जीवनमा यो साता बोली व्यवहारले तपाईँलाई विशेष राम्रो गर्नेछ। अनावश्यक तपाईँले कुनै पनि काममा अगाडि नबढ्नुहोला।
अन्जानमा बोलेका कुराहरू शब्दले परिवारको मनस कुनै पनि सदस्यको मन दुख्न सक्छ, त्यसमा अलिकति ख्याल गर्नुहोला र सामान्य कुराले वाद विवादको रूप लिन सक्छ। त्यसैले कुनै पनि विषय प्रतिक्रियाहरू दिनु अगाडि राम्रोसँग सोच विचार गरेर मधुर व्यवहार गरेर सम्मानजनक संवादले पारिवारिक वातावरणलाई सुखद रहनेछ। जागिर, पेसा, व्यापार, व्यवसाय विगतदेखि गरेको केही मेहनतको राम्रो परिणाम प्राप्त हुने सम्भावना बलियो छ। वरिष्ठ अधिकारी प्रशंसा, नयाँ जिम्मेवारी, पदोन्नति, सम्मान प्राप्ति र व्यापार व्यवसाय व्यक्तिगत जीवनमा नयाँ अवसरहरू, ग्राहकसँगको सम्बन्ध प्राप्त हुन सक्ने सम्भावनाको योगहरू देखिएको छ। तर सफलता प्राप्त भए पनि अहङ्कार, लापरवाही आउन नदिनुहोस्। मनमा एकदम शान्ति कायम राखेर अगाडि बढ्नुहोस्, विनम्रता साथ अगाडि बढ्नुहोस्। दीर्घकालीन रूपमा राम्रो हुने र ठुलो सफलता प्राप्ति गर्ने ग्रहको योगहरू तुला राशिलाई बनेको देखिन्छ यो हप्ताभरि। र विद्यार्थीहरूले यो हप्ता अलिकति मध्यम छ। घरमै कुनै धार्मिक परियोजना या पारिवारिक सामाजिक कार्यक्रममा अध्ययनमा ध्यान केन्द्रित गर्न कठिनाई हुने भएको कारणले त्यसैले यो समयलाई व्यवस्थापन गर्दै शान्त वातावरणद्वारा अध्ययन गर्नुभयो भने धेरै राम्रो हुन्छ। नियमित रूपमा तपाईँले अनुशासन भएर अगाडि बढ्नु र ब्रह्म मुहुर्तमा अध्ययन गर्नुभयो भने राम्रो हुन्छ। र प्रेम तथा दाम्पत्य जीवनको कुरा गर्दा यो अनावश्यक वाद विवाद, कट्टु वचन, नराम्रा वचनबाट टाढा रहनुहोला। विवाहित जीवन, व्यक्तिगत जीवनमा जीवनसाथीको व्यवहारलाई बुझेर अगाडि बढ्दाखेरि धेरै राम्रो हुनेछ। र स्वास्थ्यमा एकदमै पोजिटिभ छ। फेरि पनि अब यो साता के गर्ने भन्दा स्वास्थ्यमा नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गर्ने, सोच विचार गरेर लगानी गर्ने, परिवारमा एकदमै सम्बन्ध बाणीलाई मधुर राख्ने, करियरमा आएको अवसरलाई सदुपयोग गरेर अगाडि बढ्ने र अध्ययनका लागि शान्त वातावरणको छनौट गरेर अगाडि बढ्नुहोस्। एकदमै पोजिटिभ हुन्छ तपाईँको लागि। र के नगर्ने भन्दा रिसको आवेगमा आएर कुनै पनि त्यस्ता कट्टु वचन नबोल्नुहोला, जोखिमपूर्ण लगानी नगर्नुहोला, पद वा सफलताका कारण अहङ्कार नगर्नुहोला र समयको सदुपयोग गरेर अगाडि बढ्नुहोस्। अध्ययनलाई विशेष ख्याल गर्नुहोस्। र अब तपाईँको लागि शुक्रबारको दिनमा महालक्ष्मीको पूजा गर्ने, ओम सुम शुक्राय नमः दैनिक रूपमा जप गर्ने, सेतो मिठाई या सङ्गीत वस्तु दान गरिदिनु होला। घरका ज्येष्ठ सदस्यको सम्मान आशीर्वाद लिएर तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको जीवनमा अत्याधिक सफलता, उन्नति, प्रगति हुने ग्रहको योगहरू बनेको छ भने अर्को राशि मैले वृश्चिक राशि लिएको छु। साप्ताहिक राशिफल अनुसार यो ग्रहमा चाहिँ के छ भन्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूको लागि वृश्चिक राशिका व्यक्तिलाई यो साता स्वास्थ्यमा, भाग्यमा, सामाजिक क्षेत्रमा, सम्बन्ध करियरमा या विभिन्न क्षेत्रमा शुभ सङ्केत देखिएका छन्। भाग्यको उदय हुँदैछ र बिस्तारै तपाईँलाई उन्नति, आर्थिक व्यवस्थापन पनि र सन्तान पक्षबाट, शिक्षाबाट पनि विशेष तपाईँको राम्रो देखिएको छ र धैर्य धारण गरेर अगाडि बढ्नुभयो भने यसले तपाईँको जीवनमा अत्याधिक सफलता र चुनौतीबाट तपाईँको बचाउने ग्रहको योगहरू देखिन्छ। चन्द्र राशिबाट बृहस्पति तपाईँको नवम भावमा रहेका कारणले सामान्यतभन्दा राम्रै रहनेछ। शरीरमा ऊर्जा, शक्ति, सकारात्मक सोच, लामो समयदेखि रोकिएका मानसिक या थकानका अवस्थाहरू कम भएर जाने, तपाईँ हँसिलो तथा आत्मविश्वासी र महसुस गर्नुहुनेछ र नियमित व्यायाम, प्राप्त आराम, सन्तुलन भोजनले स्वास्थ्यलाई अझै राम्रो बनाउने ग्रहको योगहरू देखिन्छ। यो साता कुनै पनि शुभ समाचार, परिवारको खुसी, व्यक्तिगत जीवन उपलब्धिका कारण केही खर्च रहन सक्ने योगहरू देखिन्छ र जीवनसाथी या तपाईँको साथीभाइ या आफन्तजनसँगको भोज भतेरमा, घुमफिरमा, मनोरञ्जनमा केही पैसा खर्च गर्ने वातावरण सम्भावना देखिन्छ। तर सम्भावनामा बगेर आवश्यकताभन्दा बढी खर्च नगर्नुहोस्। बजेट बनाएर खर्च गर्न सके, आर्थिक सन्तुलन र कायम राख्न सके धेरै राम्रो प्रतिफल परिणाम प्राप्ति हुन्छ। र पारिवारिक तथा सामाजिक जीवनको कुरा गर्दाखेरि घर परिवार, विशेष सन्तानको व्यवहारले केही असहज स्थिति या सिर्जना हुन सक्ने, बच्चाको कसैसँग अभय व्यवहारका कारणले गर्दाखेरि रिस दण्ड दिनुपर्ने या धैर्यतापूर्वक सम्झाउनु पर्ने उचित हुनेछ यहाँहरूका लागि। र तपाईँको समय त आफूले अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नु भने वातावरणलाई सुधार्ने कोसिस गर्नुभयो भने धेरै राम्रो प्रतिफल परिणाम हुन्छ। जागिर, पेसा, व्यापार, व्यवसायका क्षेत्रमा, कार्यक्षेत्र, कर्मक्षेत्र, सहकर्मी, अन्य व्यक्तिले तपाईँको सहयोगहरू अवश्य गर्न सक्छन् र तपाईँको कामलाई चाहिँ अझै असर गर्छ कि भन्ने कुराहरूमा जिम्मेवारी लिएर बुद्धिमानपूर्वक अगाडि बढ्नुहोला। आफ्नो कामलाई प्राथमिकता दिनुहोला। क्षमताको सही मूल्याङ्कन गरेर कुनै बाचा नगर्नुहोला र केही व्यक्तिले तपाईँको भलाइलाई या उदारतालाई उचित अनुचित फाइदा उठाउने प्रयास गर्न सक्छन्। यसका कारणले गर्दाखेरि व्यावसायिक सिमाना स्पष्ट राख्नु आवश्यकता हुनेछ भने व्यवसाय गर्ने व्यक्तिले नयाँ सम्झौता वा नयाँ साझेदारी गर्दाखेरि सबै पक्षमा राम्रो हो र बुझेर मात्र निर्णय लिनु उचित हुनेछ। अब शिक्षाको क्षेत्रमा यो साता केही चुनौती देखिए पनि अध्ययनमा प्राप्त नगरेसम्म शिक्षाको अलिकति असन्तुष्टि, आलोचना सहनुपर्ने अथवा आउन सक्छ। त्यसैले नियमित अध्ययन या पुनरावृत्ति शिक्षकको निर्देशनलाई गम्भीरतापूर्वक पालना गर्नुभयो आवश्यकता हुनेछ। मेहनतले गर्दाखेरि मेहनतमा गरेका काम कमजोरीहरू सुधार गर्ने अवसर पनि प्राप्ति हुनेछन् र प्रेम सम्बन्धमा भावनात्मक रूपमा परिपक्वताको आवश्यकता हुनेछ। साना साना विषयलाई विवाद नगरिकन खुल्ला तरिकाले आफ्ना कुराहरू राख्नुभयो भने विवाहित व्यक्तिगत जीवनमा जीवनसाथीलाई चाहिँ समय दिनु, सम्मान गर्नु र यो तपाईँको राम्रो हुनेछ र लाभदायक बन्नेछ। यो साता के गर्ने भन्दाखेरि बजेटलाई, आवश्यकतालाई प्राथमिकता दिने, सन्तानसँग धैर्यतापूर्वक प्रेम भावबाट कुरा गर्ने, अर्को कुरा आफ्नो कामलाई प्राथमिकता दिनु होला। शिक्षक, वरिष्ठ अधिकारप्रतिको सुझावलाई सम्मानपूर्वक गरेर अगाडि बढ्नुहोस् र स्वास्थ्यको नियमित रूपमा ख्याल गर्नुहोस् र सकारात्मक सोच राखेर अगाडि बढ्नु। यो हप्ता के नगर्ने भन्दा भावनामा आएर, आवेशमा आएर कुनै पनि कामहरू नगर्नुहोस् र सबैलाई खुसी पार्ने प्रयासमा काम बिग्रन सक्छ र सहकर्मी बिना सोच विचार ठुलो वाचा नगर्नुहोला, सन्तानलाई अत्याधिक कठोर व्यवहार नगर्नुहोला र अध्ययनमा आलस्य नगर्नुहोला र मङ्गलबारको दिनमा हनुमानजीको पूजा, शिवको पूजा, ओम अङ् अङ्गारकाय नमः, ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला र रातो मसुरको दाल गुण दान गर्दा र गुरु शिक्षकको सम्मान गर्दाखेरि, आशीर्वाद लिँदाखेरि तपाईँको जीवनमा अत्यन्त राम्रो भएर स्वास्थ्य सुधार, भाग्यको साथ, करियरमा जिम्मेवारी, परिवारमा संयमता, आर्थिक अनुशासन अत्यन्त महत्त्वपूर्ण रहनेछ। सोचेर खर्च गर्नुहोस्, सन्तानलाई प्रेम भावपूर्वक मार्गदर्शन गर्नुहोस्, यो तपाईँको लागि धेरै राम्रो बन्न सक्छ। अर्को राशि धनु राशि रहेको छ। धनु राशि मैले लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। साउनको 24 गतेबाट 30 गतेसम्मको अवधिभित्रमा हामीले जति पनि राशिफल लिएका छौँ, यो धनु राशिमा पुग्दै गर्दा यो साता धनु राशिका व्यक्तिलाई परिवारमा, आर्थिकमा अवस्था, करियर, शिक्षाको क्षेत्रमा मध्यम छ। उतार चढावको स्थितिहरू अलिकति आउन सक्छ। केही चुनौती आए पनि धेरै सकारात्मक सोच र गोपनीयतामा कायम राख्न सक्नुभयो भने धेरै समस्याबाट बच्न सक्नुहुन्छ। आफ्नो लक्ष्य प्राप्ति ध्यान केन्द्रितमा रहेर मेहनत गर्नु नै यो साताको सफलताको प्राप्ति मुख्य आधार बन्न सक्छ। यसै गरी चन्द्र स्वास्थ्यको हिसाबले हेर्ने हो भने धनुराशिका व्यक्तिलाई शनि अढाइएको दशा पनि छन् र चन्द्र राशिबाट देवगुरु बृहस्पति अष्टम भावमा गएर बसेका छन्, जसका कारणले परिवारका कुनै सदस्यको स्वास्थ्य सम्बन्धी अलि चिन्ताजनक समाचार सुन्नुपर्ने, स्वास्थ्यमा प्रभाव हुन सक्ने, मानसिक तनाव दबावको साथसाथै अलिकति कठोर अवस्थाहरू हुन सक्ने। यसमा आराम, सन्तुलन आहार, नियमित रूपमा योगा, ध्यानले चाहिँ मानसिक शान्ति कायम राख्नमा तपाईँ सफल बन्न सक्नुहुन्छ। चन्द्र राशिबाट शनि चतुर्भावमा रहेका कारणले आर्थिक लाभ प्राप्ति हुनेछ, भए पनि आम्दानी आवश्यकभन्दा कम हुन सक्छ। त्यसैले निराशाको हुनुको सट्टा अवसरको सदुपयोग गरेर बुद्धिमानपूर्वक काम गर्नुभयो भने, बचतमा, ध्यानमा तपाईँले विशेष ध्यान दिनुभयो भने अनावश्यक खर्चहरू नियन्त्रण हुनेछ र तपाईँको सन्तोषको भावना राखेर आर्थिक क्रममा सुधार हुने ग्रहको योगहरू छ। यसै गरी तपाईँको पारिवारिक जीवन विगतका तुलनामा शान्ति, स्थिरता आउने सङ्केत, घर परिवारमा चलिरहेका केही वाद विवाद, तनावहरू कम हुँदै जानेछन् र केही व्यक्तिले भाडाको घर छोडेर आफ्नै घर किन्ने सम्भावनाहरू र आफ्नै घरमा बस्ने पूर्ण योजनाहरू विशेष गरेर सफल हुन सक्ने योगहरू देखिएका छन् र आत्मविश्वास, सहयोगहरू प्राप्ति हुनेछ। जागिर पेसाको क्षेत्रमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूको लागि यो साता आफ्नो योजना, रणनीति, नयाँ परियोजनाहरू सबैलाई चाहिँ जानकारी दिनु उचित हुने छैन र गोपनीयता कुराहरू सेयर गर्नु त्यति उचित हुने छैन। तपाईँको प्रतिस्पर्धा विरोधीहरू तपाईँको फाइदा उठाउन सक्छन् र त्यसैले आवश्यकता व्यक्तिहरू मात्र तपाईँको योजना सेयर गर्नु या लाभदायक व्यापारमा व्यक्तिगत जीवनमा नयाँ सम्झौता या लगानी या गोप्य रूपमा अघि बढ्नु राम्रो हुनेछ भने जागिर गर्ने व्यक्तिहरूलाई काममा निरन्तरता, अनुशासन र कायम राख्ने, आफ्नो जिम्मेवारीहरू निभाउनु पर्ने र विश्वास जित्नुपर्नेछ। यसै गरी विद्यार्थीहरूका लागि मैले हेर्दाखेरि विद्यार्थीहरूका लागि यो साता सामान्यताभन्दा बढी मेहनत गर्नुपर्ने, अलिकति अपेक्षित फल सफलता प्राप्ति गर्न अतिरिक्त समय, एकाग्रता आवश्यकताको योग छ। बीचमा चाहिँ आत्मविश्वास कमजोर भए पनि हार नमान्नुहोला र नियमित रूपमा अध्ययन, पूर्ण रूपको शिक्षाको अवलोकन गरेर मार्गदर्शनले तपाईँलाई राम्रो हुनेछ। प्रेम र दाम्पत्य जीवनमा स्पष्ट आवश्यकता हुनेछ। अनावश्यक शङ्का या अरूको कुरामा विश्वास गर्दा सम्बन्ध दूरी हुनेछ र बाधाहरू आउने सम्भावना छ। यसै गरी तपाईँको अर्को कुरा, विवाहित व्यक्तिले जीवनसाथीको भावनात्मक रूपमा नजिक रहने प्रयास गर्नु लाभदायक हुनेछ र यस समयमा तपाईँको के गर्ने भन्दाखेरि परिवारका सदस्यको साथमा स्वास्थ्यमा ध्यान दिने, आर्थिक लाभप्रति सन्तुष्ट भएर बचत बढाउने, योजना गोप्य राख्ने, अध्ययनमा अतिरिक्त मेहनत गर्ने र सकारात्मक सोचका धैर्यताका साथ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। र अब के नगर्ने भन्दा आफ्नो योजना सबैसँग सेयर नगर्नुहोला र यसै गरी तपाईँको आम्दानीप्रति असन्तुष्टि भएर निराशता नहुनुहोला। मानसिक तनावलाई दबाब दिने, अत्याधिक धेरै सोच्ने, धेरै तनाव लिने, यो अध्ययनमा आलस्य गर्ने, भावनामा आएर निर्णय गरिदिने कामहरू नगर्नुहोला। धनुराशिका व्यक्तिलाई साप्ताहिक राशिफल अनुसार धनुराशिका व्यक्तिलाई बिहिबार भगवान विष्णुको पूजा गर्ने, बृहस्पतिको पूजा गर्ने, ओम ब्रह्म बृहस्पते नमः, ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्दा राम्रो हुन्छ। पहेँलो चिज, पहेँलो दाना, कुनै केरा, दाल आदि दान गर्दा र गुरुजनहरूको सम्मान तथा अभिभावकको सम्मान गरी आशीर्वाद लिनुभयो र देवालय, मठ मन्दिर आदिको दर्शन गरी गर्दाखेरि परिवारमा सुधार, आर्थिक लाभ सम्बन्धी, घरसँग सम्बन्धित शुभ समाचार, करियरमा गोपनीयता, शिक्षा क्षेत्रमा मेहनतपछिको सफलता तपाईँलाई अवश्य नै प्राप्ति हुनेछ। राधे राधे, जय शम्भु। अब मैले मकर राशि लिइसकेको छु। मकर राशिका जति पनि पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यही साउनको 24 गतेबाट 30 गतेसम्मको अवधिभित्रमा यो मकर राशिका व्यक्तिहरूका लागि स्वास्थ्यमा, करियरमा उन्नति प्रगतिका योगहरू, शिक्षामा सकारात्मक योगहरू, विदेश यात्रा या लामो दूरीको यात्रा, पिकनिक पार्टी, भोज भतेर, आर्थिक रूपमा तपाईँको नयाँ जीवनको सुरुवात, राम्रो सङ्केतहरू, अन्त्यतिर गएर खर्च बढे पनि आर्थिक व्यवस्थापनमा विशेष ध्यान दिनु आवश्यकता हुनेछ। परिवार व्यवहार गर्दा धैर्य तथा विनम्रता अपनाउनु राम्रो हुनेछ। यो साताको मुख्य विशेष गरेर राम्रो प्रभावहरू देखिएको छ। चन्द्र राशिबाट देवगुरु बृहस्पति तपाईँको सप्तम भावमा रहेका छन्। विगतको केही तुलनामा स्वास्थ्यमा केही उल्लेखनीयता भए पनि सुधार हुनेछ। लामो समयदेखि रोकिएका केही कार्यहरूमा या केही स्वास्थ्यमा समस्या थिए भने बिस्तारै राहत मिल्दै जानेछ र शरीरमा ऊर्जा, आत्मविश्वास, क्षमता नियमित रूपमा बढ्दै जानेछ र अझ योगा, ध्यान, मेडिटेसनले अझै ऊर्जालाई अझै बलियो बनाउन सक्नुहुन्छ। र यसै गरी धन तथा आर्थिक व्यवस्थापन चन्द्र राशिबाट तृतीय भावमा भएका कारणले यो साताको सुरुवात आर्थिक लाभदायक बनेको छ। धन सम्पत्तिको प्राप्ति हुनेछ, नयाँ ठाउँबाट पैसा आउनेछ, फसेको पैसा, रोकिएको पैसा र आर्थिक अवसरको योगहरू र यो साता अन्ततिर आकस्मिक खर्च पनि देखिए तापनि सुरुबाटै बजेटलाई बनाएर एक टाइम टेबल बनाएर अगाडि बढ्नुहुन्छ भने, बुद्धिमानपूर्वक तपाईँले काम गर्नुहुन्छ भने खरिद बिक्री, विलासिताका चिजहरू, जोखिमपूर्ण चिजबाट तपाईँ पर रहेर जुन चाहिने चिज छ त्यसलाई प्राथमिकता दिनुभयो भने धेरै राम्रो हुन्छ। परिवार तथा गृहस्थी जीवनमा चाहिँ तपाईँ आफ्नो जिद्दी स्वभावलाई कम गर्नुहोला र यो पुरानो कुनै नराम्रो बानीलाई कन्ट्रोल गर्नुहोला। र यसै गरी तपाईँले सही ठान्ने प्रविधिका परिवारका सदस्य असन्तुष्टि हुन सक्छ। घरका ज्येष्ठ सदस्य तपाईँलाई व्यवहारमा सुधार गर्ने सुझावहरू मिल्न सक्छ। तपाईँलाई आलोचना नभइकन मार्गदर्शन रूपमा लिनुभयो भने धेरै राम्रो हुन्छ, अझै बलियो बन्नेछ। नर्मता सम्मानले घरको वातावरण सुखद बन्नेछ। यसै गरी व्यावसायिक जीवनका लागि यो साता निकै राम्रो देखिएको छ र तपाईँको विश्लेषण गर्ने क्षमता, योजना, सिप, शक्ति, क्षमता, निर्माण शक्ति, वरिष्ठ अधिकारी, कामको प्रशंसा, तपाईँको नयाँ जिम्मेवारी, पदोन्नति, महत्त्वपूर्ण परियोजना सहभागी हुने अवसरहरू तपाईँको जीवनमा प्रत्यक्ष देखिएको छ। व्यापार, व्यवसाय, व्यक्तिगत जीवन, नयाँ योजना, ग्राहकहरू, व्यापारमा विस्तारका लागि राम्रो अवसर देखिएको छ। कुनै पनि निर्णय गर्दा तथा अन्य प्रमाणका आधारमा अघि बढ्नु लाभदायक बन्नेछ भनेर देखिन्छ। विद्यार्थीहरूका लागि यो साता प्रेरणादायी रहनेछ। परिवारमा कुनै सदस्य साथीको राम्रो उपलब्धि तपाईँलाई चाहिँ अझ पनि अझै मेहनतले अझै गर्ने प्रेरणा दिनेछ। पहिले समय राखेर फाल्ने बानीमा सुधार आउने देखिन्छ। अर्को कुरा अध्ययन एकाग्रता र परीक्षामा राम्रो, प्रतियोगिता परीक्षामा सम्भव लगभग लगभग राम्रो परिणाम ल्याउन सक्ने सम्भावनाका बलिया योगहरू देखिएका छन्। प्रेम र दाम्पत्य जीवनमा तपाईँको एक आपसमा खुलेर कुरा गर्नुहोला र विवाहित व्यक्तिले जीवनसाथी भावनालाई बुझेर, व्यवहारलाई बुझेर सम्बन्धलाई अझ बलियो बनाउनु भयो भने अहङ्कार, जिद्दीपन सम्बन्धले दूरी ल्याउन सक्छ। त्यसैले संयमता अपनाउनु राम्रो हुनेछ। यो साता के गर्ने भन्दा नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, जीवनशैलीलाई अपनाएर अगाडि बढ्नुहोला र खर्चलाई नियन्त्रण गर्नुहोला। परिवारका ज्येष्ठ सदस्यको सल्लाह सुझाव र सम्मानपूर्वक अगाडि बढ्नुभयो भने राम्रो हुन्छ र करियरमा आएको अवसरलाई सदुपयोग गर्ने, अध्ययनमा निरन्तर अनुशासनको ध्यान दिने र अब तपाईँले के नगर्ने भन्दाखेरि जिद्दी, घमण्ड, अहङ्कार नगर्ने। र यसै गरी अर्को कुरामा चाहिँ तपाईँको लागि अनावश्यक खर्च, जोखिमपूर्णता लगानी गर्दै नगर्नुहोला। परिवारका सदस्य या कठोर व्यवहार नगर्नुहोला। अर्को कुरामा चाहिँ तपाईँको लागि दुरुपयोग पनि नगर्नुहोला। अनि साथमा चाहिँ तपाईँको लागि महत्त्वपूर्ण निर्णयमा हतारमा लगानी नगर्नुहोला र निर्णय पनि नगर्नुहोला। अब यो जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ, शनिबार दिनको दिनमा भगवान शनिदेवको पूजा आराधना, ओम सम शनिश्चराय नमः, ओम नमः शिवाय, ओम हम हनुमते नमः र कालो तिलको दाल, कालो तिल, कालो दाल, तेल दान गरिदिनु र ज्येष्ठ नागरिक श्रमहरू जस्ता व्यक्तिहरू, दुखी व्यक्तिलाई यदि सेवा गरेमा तपाईँको स्वास्थ्य, करियर, उन्नति, प्रगति, व्यापार, व्यवसाय आदि परिवर्तनको योगहरू बन्दै जानेछन् भनेर देखिन्छ। अब मैले कुम्भ राशि लिइसकेको छु।
देश विदेशमा बस्नुहुने पूजनीय गुरुमाता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, कुम्भ राशिका व्यक्तिहरूलाई आर्थिक सुधारको योगहरू बनेको छ। स्वास्थ्यमा राम्रो छ। जग्गा जमिनसँग सम्बन्धित नयाँ योजना, शिक्षामा सफलता, नयाँ रोजगारीका अवसरहरू देखा पर्नेछन्। यद्यपि तपाईँको आर्थिक कारोबार, व्यापार व्यवसायका क्षेत्रमा निर्णय, कार्यक्षेत्रमा चुनौतीलाई चाहिँ धैर्यतापूर्वक सम्मान गरेर अगाडि बढ्नुभयो भने संयमता, अनुशासन र सकारात्मक सोचले नै यो साता तपाईँलाई सफल बनाउनेछ, उन्नतिको प्रगति गराउनेछ भने चन्द्र राशिबाट केतु सप्तम स्थानमा रहेका छन्। स्वास्थ्यप्रति विशेष सचेत रहनुहोला, ख्याल गर्नुहोला। यो समय प्रत्येक दिनको सुरुवात योगा, ध्यान, मेडिटेसन, तातो पानी, बिहानको हिँडाइ, यसले हिँडाइबाट तपाईँले शारीरिकमा, मानसिक स्वास्थ्यमा दुवैमा राम्रो असर पर्नेछ, ऊर्जा मिल्नेछ र परिवारका सदस्यलाई जीवनशैलीलाई अपनाउनु एकदमै राम्रो हुनेछ। घरको वातावरण सकारात्मक हुनेछ र एकदमै तपाईँको दिनचर्यालाई चाहिँ आराम र रोगप्रति जति पनि छ समस्या, त्यसमा क्षमता जुन छ रोगसँग लड्ने क्षमताको वृद्धि हुनेछ। यसले तपाईँलाई धेरै राम्रो प्रतिफल हुनेछ। आर्थिक धनको विषयमा यो साता कारोबारमा विशेष समाधानी अपनाउनु होला। अनावश्यक तपाईँको विशेष गरेर कुनै महिला जातकलाई पैसा सापट्टि दिने, अरूको ग्यारेन्टी बसिदिने, भावनामा आएर आर्थिक सहयोग गरिदिने निर्णय गर्ने, यसमा राम्रोसँग सोच्नुपर्ने स्थिति छ। कता कता विवादित विषयमा तपाईँको समस्या, आर्थिक धनहानिको योगहरू आफ्नो क्षमतामा हेरेर मात्रै निर्णय गर्नु उचित हुनेछ। र परिवार तथा गृहस्थी जीवनमा नयाँ नयाँ सवारी साधन किन्ने योजनाहरू बन्न सक्छन्। विषयमा वरिष्ठ परिवारका ज्येष्ठ सदस्यको साथ छलफल गर्दा राम्रो सुझाव हुन्छ र आवश्यकता आर्थिक सहयोग प्राप्त हुने सम्भावना, घर परिवारका साथ सहयोग महत्त्वपूर्ण निर्णय लिन सहज हुनेछ र परिवार सम्बन्धमा पनि क्रमश बलियो बन्ने सङ्केतहरू देखिएका छन्। करियर तथा व्यापार व्यवसाय कार्यस्थलमा केही चुनौती अवरोध आउन सक्नेछ। कामको दबाब, जिम्मेवारी, सहकर्मीसँगको सामान्यता कठिनाई देखिए पनि धैर्य र विवेकका साथमा अघि बढ्नुभयो भने सम्बन्ध भेटाउन या तपाईँको सफल हुन सक्नुहुन्छ। हतारमा निर्णय नगर्नुहोला। प्रत्येक काम योजना रूपमा चाहिँ सम्पन्न गर्न सक्ने योगहरू बनेका छन् भने व्यापार र व्यवसायका व्यक्तिले नयाँ योजना अगाडि बढाउन सक्ने सबै कागजहरू, नियम, शर्तहरू राम्रोसँग अध्ययन गर्नु लाभदायक बन्नेछ र उच्च शिक्षा अध्ययन गरिरहनुभएका विद्यार्थीहरूका लागि साथै यो साता निकै शुभ र अध्ययन अनुशासन, छात्रवृत्ति वा प्रवेश परीक्षाहरूमा राम्रो अवसरहरू, हालै तपाईँको अध्ययन पुरा गरेर रोजगारी खोजिरहेका युवाहरूका लागि, नयाँ रोजगारीका लागि, अन्तर्वार्ताका लागि प्राप्त हुने सङ्केत एकदमै बलियो देखिएको छ। प्रेम तथा दाम्पत्य जीवनका लागि यो विश्वास अभावित व्यक्तिले जीवनसाथीसँगको समय बिताउने अवसरहरू साना साना कुरामा चाहिँ तपाईँको लागि विशेष गरेर तपाईँको अत्यन्त शुभ देखिएको छ र वाद विवाद नगर्नुहोला र भावनामा आएर कुनै पनि निर्णय नगरिदिनु होला। यो साता के गर्ने भन्दाखेरि तपाईँको योगा, ध्यान, मेडिटेसन, आर्थिक कारोबारहरू बुझेर गर्ने र यसै गरी तपाईँको लागि सवारी साधनको योजना, परिवारमा छलफल सबै गरेर अगाडि बढ्नु र यसै गरी कार्यक्षेत्र चुनौतीलाई धैर्यतापूर्वक सम्मान गर्नु र उच्च शिक्षा या रोजगारीका अवसरहरूलाई पूर्ण गर्ने त्यो काम चाहिँ गर्नुहोस्। अब के नगर्ने भन्दा भावनामा आएर पैसा सापट्टि दिने, हतारमा आर्थिक निर्णय गर्ने, कार्यक्षेत्रमा रिस वा तनाव देखाएर प्रतिक्रिया नदिनु र स्वास्थ्यलाई चाहिँ विशेष गरेर ख्याल गर्नु र सानो समस्यालाई ठुलो विवादमा नबदल्नु होला। र यो हप्ता कुम्भ राशिका व्यक्तिहरूले विशेष गरेर शनिदेवको पूजा, भगवान हनुमानजीको पूजा, ओम सम शनिश्चराय नमः मन्त्रको जप र कालो तिल, कालो दाल आदि दान गरिदिनु होला र यसै गरी असहाय व्यक्ति, वृद्धावस्थाका व्यक्ति वृद्ध आश्रममा गएर सेवा गरिदिनु होला। यसले एकदमै राम्रो प्रतिफल दिन्छ र स्वास्थ्य सुधार, घर जग्गा, जग्गा जन सम्बन्धित शिक्षाका क्षेत्रमा तपाईँलाई सफलता मिलेर रोजगारीको क्षेत्रमा शुभ सङ्केत र लेनदेनको विषयमा सजग रहनुहोला, एकदमै राम्रो हुन्छ। अन्तिममा मीन राशि लिइसकेको छु मैले। मीन राशिको व्यक्ति जति पनि हुनुहुन्छ, मीन राशिका व्यक्तिहरूका लागि यो साताको हामीले ग्रह गोचरहरू मीन राशिका लागि के कस्तो रहेको छ भनेर मैले लिइसकेको छु। मीन राशिका व्यक्तिहरूलाई यो हप्तामा स्वास्थ्यमा, आम्दानीमा, करियरमा, व्यक्तिगत जीवनमा विकासको दृष्टिकोणबाट सकारात्मक शुभ सङ्केत देखिएका छन्। यद्यपि आकस्मिक खर्च, पारिवारिक योजना तथा अध्ययनमा एकाग्रताको कमीले केही चुनौती ल्याउन सक्छ। संयम र समय व्यवस्थापन र निरन्तर मेहनतले यो सातालाई तपाईँलाई सफलता बलियो बनाउनेछ, बढाउने मद्दत पनि गर्छ। चन्द्र राशिबाट तपाईँको स्वास्थ्यको विषयमा हेर्दा देवगुरु बृहस्पति पञ्चम भावमा गोचर गरिरहेको अवस्था र यसले यो साता उच्च उदय भएर गोचर गर्नेछन्। सुरुवातको समय स्वास्थ्यको दृष्टिकोणले राम्रो रहनेछ। शरीरमा नयाँ ऊर्जा, शक्ति, ताजापनको महसुस हुनेछ। लामो समयदेखि स्वास्थ्यमा कुनै प्रकारको त्यस्तो अप्ठ्यारो समय छ भने सुधारको योजना बनिरहेको देखिन्छ र यो योगा, ध्यान, मेडिटेसनले र जिम अन्य दौडले चाहिँ तपाईँको उपयुक्त ऊर्जाहरूको निर्माण, एउटा शक्तिको निर्माण गर्नेछ। योगा साधनाले तपाईँलाई अझै प्रति प्रभावहरू स्वास्थ्यमा अझै बलियो बनाइदिनेछ भने धनको विषयमा तपाईँको चन्द्र राशिबाट राहु बाह्रौँ भावमा रहेका छन्। यसका कारणले केही अप्रियसित अनावश्यक खर्च बढ्न सक्ने र तर आम्दानी पनि निरन्तर भइराख्ने र खर्चमा पनि ठुलो आर्थिक दबावहरूको सिर्जना बन्न सक्ने र केही कम हुन सक्ने, त्यसपछि चाहिँ आयमा अलिकति असन्तुलन रहन सक्ने सम्भावना छ। त्यसका कारणले अलिकति ख्याल गर्नुहोला। विलासिता वा अनावश्यक वस्तुमा खर्च गर्दा सावधानी अपनाउनु पर्ने योगहरू देखिएका छन्। पहिलेदेखि योजना बनाएर गरिएको काम, पारिवारिकमा यात्रा, घरको कुनै सदस्यको स्वास्थ्य समस्याहरूको कारणले स्थगित हुन सक्छ। त्यसैले पारिवारिक या सदस्यमा विशेष गरेर बालबालिकालाई केही निराश बनाउन सक्छ। यस्तो अवस्थामा धैर्य राख्दै परिवारको स्वास्थ्यलाई पहिलो प्राथमिकता दिनु उचित हुनेछ। घरमा आपसी सहयोगहरू, समझदारी कायम रहन सक्छ र यसका कारणले करियर तथा व्यापार व्यवसायको क्षेत्रमा यो साता तपाईँको मेहनतको राम्रो प्रतिफल प्राप्त हुने बलियो सम्भावनाको छ र कार्यक्षेत्र प्रशंसा, नयाँ जिम्मेवारी, आर्थिक लाभ वा पदोन्नति या अवसरको प्राप्ति हुन सक्ने, तपाईँको कार्य दक्षता र समर्पणले वरिष्ठ अधिकारी तथा सहकर्मीको विश्वास जित्न सक्ने देखिन्छ। तर सफल प्राप्ति भएपछि पनि अहङ्कार वा लापरवाहीका कारणले कुनै काम अधुरो नछोड्नुहोला। अन्तिम समयमा जिम्मेवारीपूर्वक काम गर्नु, सम्पन्न गर्नु भने दीर्घकालीन सफलता तपाईँलाई प्राप्ति हुनेछ। विद्यार्थीजनहरूका लागि यो साता तपाईँको मध्यम रहनेछ। साथीभाइ, सामाजिक सञ्जाल वा अन्य बाहिरी गतिविधिका कारणले अध्ययनमा ध्यान भङ्ग हुन सक्छ। त्यसैले यो समयको लागि सही व्यवस्थापन गर्दै अध्ययन र अन्य गतिविधि बीचमा सन्तुलन कायम राख्नु उचित हुनेछ र नियमित रूपमा पूर्ण वृत्ति अनुशासनले अपेक्षित सफलता प्रदान गर्ने ग्रहको योगहरू देखिन्छ। प्रेम दाम्पत्य जीवन भावनात्मक रूपमा तपाईँको विवाहित व्यक्तिले जीवनसाथीसँगको समय बिताउने सम्बन्ध अझ मधुर बन्ने र साना मतभेदहरू धैर्यतापूर्वक तपाईँले सुधार गर्न सक्ने देखिएको छ र स्थिरता अलिकति कायम राखेर अगाडि बढ्नुपर्छ। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन के गर्ने भन्दा योगा, ध्यान, मेडिटेसन गर्ने, आम्दानी खर्चको सन्तुलन योजना बनाउने, कार्यक्षेत्रमा मेहनत र निरन्तरता दिने, परिवारका सदस्य या परिवारको स्वास्थ्यमा आवश्यकता प्राथमिकता दिने र अध्ययन या समय व्यवस्थापन गर्दै एकाग्रता बढाउनु राम्रो हुनेछ भने के नगर्ने भन्दा अनावश्यक खर्च नगर्नुहोला, सफलता पाएपछि अहङ्कार नगर्नुहोला, कुनै कामको अधुरो बिचमा नछोड्नुहोला, अध्ययनलाई प्राथमिकता दिनुहोला र भावनामा आएर आर्थिक निर्णय नगर्नुहोला। बिहिबारको दिनमा भगवान विष्णुको पूजा, भगवानको पूजा गर्दा या पहेँलो चिज दान गर्दा, ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्दा, पहेँलो चिज बेसार दान गर्दा र गुरु, शिक्षक तथा ज्येष्ठ व्यक्तिको सम्मान गरेर आशीर्वाद लिँदा धेरै राम्रो हुनेछ मीन राशिलाई। र स्वास्थ्यका सुधार, आम्दानीको वृद्धि, करियरमा सफलता, मेहनतको उचित प्रतिफल, व्यक्तिगत जीवन प्रगति उन्नतिका योगहरू विशेष गरेर देखिएको छ। एकदमै राम्रो योगहरू देखेका छन्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र अर्को भिडियोहरू हजुरहरूको माझमा म लिएर पूर्ण रूपमा स्थिति तपाईँको बिचमा जोडिने नै छु। राधेश्याम, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु।